छोरा हो यहाँ हो, ल कति राम्रो सुन्यो, कति राम्रो देखियो। ल
ए बिस्तारै बिस्तारै।
ल ल नानीहरू पनि अलि वर आउनु, 12-11 को होला होइन, तपाईँहरू पनि वर आउनु। अब सुनिँदैछ। ल पेटा लगाइदिएँ मैले भर्खर एउटा कार्यक्रममा थिएँ। बाबुका त्यसको पनि खेती गर्नुपर्छ। ल ल एकछिन एकछिन है त, अब म के अरे केही मिनट बोल्छु है। नमस्कार सबैलाई। आज अत्यन्तै खुसी लागेको छ, हामी वृक्षारोपणमा यो कार्यक्रममा सबैजना हामी सहभागी बन्न सकेका छौँ, विद्यालय परिवार सबैजना। र यो कार्यक्रममा उपस्थित यस वडाका वडा अध्यक्षज्यू, हाम्रा पूर्व निवर्तमान वडा अध्यक्षज्यू, विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, मसँग धरानबाट आउनुहुने हाम्रो स्वतन्त्र दिदीबहिनीहरू, साथै पत्रकार सबैजना र विद्यार्थी, यो देशका भविष्य बनाउने होइन, यो देशका उज्जवल ताराहरू सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। श्रमदान भन्ने कुराहरू अत्यन्तै मनपर्ने कुराहरू मेरो लागि। त्यसो भएको कारणले गर्दाखेरि यहाँ श्रम गरौँ भन्ने खालको चाहिँ नि तपाईँहरूको सल्लाह भएको रहेछ। त्यसो हुँदाखेरि म पनि 10 काम छोडेर आइपुगेँ। थुप्रै मेरा कामहरू हुन्छन्, नगर प्रमुखको जिम्मा एउटा मात्रै नहुने रहेछ, तर ती सबै कुरालाई एकछिन भए पनि थाँती राखेर यहाँ मैले तपाईँहरूको हौसला बढाउनका लागि उपस्थित भएको छु। र नानीहरूलाई मैले खासमा भन्नुपर्ने कुरा, शिक्षक शिक्षिकालाई त भन्नुपर्ने कुरै छैन, नानीहरूलाई चाहिँ भन्नुपर्ने कुरा के छ भने, हामी यो माटो है, यो माटोबाट नै सब थोक प्राप्त गर्छौँ। खाने, लगाउने, हामीले लेख्ने कागज पनि माटोबाट उत्पन्न भएको, उत्पादन भएको कच्चा पदार्थबाट चाहिँ बन्ने हो। त्यसले गर्दा यो माटोबाट नै सब थोक हुन्छ। हामी जति नै पढे पनि होइन, भोलि तपाईँको होइन मास्टर्स गर्नुहोला, त्यहाँबाट मास्तिर एमफिल पिएचडी गर्दै जानु, जतिसुकै पढ्नुहोस्, तर जति पढे पनि यो माटोसँग जोडिएर बस्नुपर्छ हामी है, खेतीसँग जोडिएर बस्नुपर्छ हामी। कृषि नै सबैभन्दा ठुलो उद्योग हो, ध्यान दिउँ है, कृषि भन्दा ठुलो उद्योग केही पनि छैन। कृषि गरिएन भने हामीले खाने चामलै आउँदैन, हामीले खाने दालै आउँदैन, होइन, हामीले खाने तरकारी नै हामीलाई प्राप्त हुँदैन। अरू कुरा त धेरै परको कुरा। त्यसले गर्दाखेरि यो माटोसँग जहिले पनि जोडेर बस्नु होला होइन। मैले आज भनेको कुरा जीवनमा कहिले पनि नभुल्नु है। माटो खेती गरिराख्नै पर्छ, हामी सबै किसान हौँ है, किसानकै छोराछोरी हौँ हामी। त्यसले गर्दाखेरि जति नै धेरै पढे पनि माटोदेखि टाढो भाग्नु हुँदैन। तपाईँहरू त यहाँ अलिकति अब यो होइन कृषि हुने ठाउँमै यहाँहरू चाहिँ रहनु भएको कारणले मैले धेरै भनिराख्नु पर्दैन। तल भानुचोक होइन छाताचोकको केटाकेटीलाई जस्तो त्यत्रो धेरै भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। र यो लिची रोप्ने भन्ने कुरा जुन छ होइन, यो लिची अहिले हामीले 100वटा मात्रै दिएका छौँ। तपाईँहरूलाई कतिवटा चाहिन्छ म सबै होइन जति चाहिन्छ त्यति उपलब्ध गराइदिन्छु। म विद्यालयलाई मैले त्यो कुरा राख्न चाहेँ। पहिला चाहिँ म चाहिँ नमुनाबाट हेर्छु कि हो हुन्छ हुँदैन त भनेर, त्यो नमुना हेर्दाखेरि तपाईँको यो सहभागिता देख्दाखेरि अब तपाईँहरूलाई कतिवटा चाहिन्छ म उपलब्ध गराउन तयार छु है। तर पहिलो अब थोरै दिँदाखेरि नै एकचोटि घ्याप्पै दिँदाखेरि भरे रोपेन भने त होइन भएन। त्यसले गर्दाखेरि जुन यो तपाईँहरूको यो विद्यालयको तदारुकता जुन देखियो, योबाट म अत्यन्तै प्रभावित भएँ। तपाईँहरू अघि बिहानदेखि काम गरिराख्नु भएको छ यहाँ। अब यतिको यो क्लिन बनाइसक्नुभयो, थुप्रै रोपी पनि सक्नु भएको छ। र रोपिसकेपछि पछि खडेरीमा पानी पनि लाउनुपर्छ, पानी पनि कता कता छ होइन। यसो चाहिँ नि अब हाम्रो गुरु गुरुआमाले देखाउनुहुन्छ होला, त्यसमा पनि आउनु होला। र यो चाहिँ विद्यालयको जग्गा रहेछ, खुसी लाग्यो। अब यहाँबाट चाहिँ नि भोलिको दिनमा होइन ठुल्ठुलो वृक्षहरू हुन्, यो लिची चाहिँ यहाँबाट चाहिँ हामीले होइन बेचेर आय आर्जन गर्न सक्छौँ र विद्यालय आफ्नै तपाईँको चाहिँ नि आय स्रोतलाई अलिक केही मात्रामा भए पनि अभिवृद्धि गर्नका लागि सक्षम हुनेछ, म त्यो भन्न चाहन्छु। र सबै नानीहरूलाई मेरो धन्यवाद छ होइन। जीवनमा आमा बाउले भनेको र गुरु गुरुआमाले भनेको कुरा कहिल्यै झुटो हुँदैन है। अरूले नराम्रो भन्न सक्छ, तर गुरु गुरुआमाले र आमा बाबाले कहिले पनि मेरो विद्यार्थी बिग्रेर जाउन्, मेरो छोराछोरी नासेर जाओस्, खत्तम होस् भनेर सोचेको हुँदैन। त्यसले गर्दाखेरि आमा बाउ र गुरु गुरुआमाको कुरा सधैँभरि मान्नु होला है, र आज्ञाकारी भएर, अनुशासित भएर है, जेहनदार भएर चाहिँ नि पढ्नु पनि होला। म त्यो भन्न चाहन्छु। थुप्रै थुप्रै कुराहरू त छन्, अब धेरै नभनौँ होइन। एउटा जति बिरुवामा पनि रोपेर यहाँहरूबाट म बिदा हुन्छु। र यो अत्यन्तै राम्रो मलाई चाहिँ लाग्छ, यही सबभन्दा ठुलो काम हो है। त्यो अफिसमा म पनि थुप्रो अफिसमा काम हुन्छ, अफिसको काम खास लाग्दैन मलाई राम्रो। अफिसमा कुरा मात्रै हुन्छ, काम भनेको चाहिँ माटोमा हुन्छ होइन। त्यसले गर्दाखेरि आज चाहिँ रियल काम हामीले गर्यौँ भनेर आत्मसन्तुष्टि पनि मिल्छ क्या मलाई चाहिँ। र यहाँहरू पनि त्यस्तै बन्नु होला है भन्न चाहन्छु, किनभने उत्पादन चाहिँ माटोबाट हुन्छ। यति भन्न चाहे। नमस्कार छ सबैलाई। एउटा सामूहिक तस्बिर खिचौँ।